निर्वाचन क्षेत्र निर्धारणबारे वाम गठबन्धनको कार्यदलले शीर्ष नेताहरूसँग छलफल गर्दै लोकतान्त्रिक गठबन्धन निर्माणका लागि राजपा र फोरमले कंग्रेससँग संयुक्त बार्गेनिङ गर्ने। नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा जारी, सीमा सुरक्षा प्रमुख एजेन्डा। अमेरिकाको लुजियानामा आँधी आउन सक्ने भन्दै नागरिकलाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह। र लक्जेमबर्गलाई पराजित गर्दै स्विडेन विश्वकप छनौटको नजिक, नेदरल्यान्डको सम्भावना अब गणितीय मात्रै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र हिमविक्रम, समाचार विस्तारमा।
पछिल्लो निर्वाचन क्षेत्रमा प्राप्त गरेको विवरणको विश्लेषण गरेको वाम गठबन्धनको निर्वाचन क्षेत्र बाँडफाँड कार्यदलले आज पार्टीका शीर्षस्थ नेतासँग छलफल गर्दैछ। 70को संविधान सभा निर्वाचन र स्थानीय तहको चुनावको मत परिणामलाई आधार बनाएर सीट बाँडफाँडको तयारी गरेको कार्यदलमा सहमति हुन नसकेपछि शीर्षस्थ नेतासँग छलफल गर्न लागि हो। शीर्षस्थ नेतालाई भेटेर तालमेलको आधारबारे सहमति खोज्न आग्रह गर्ने र त्यसपछि मात्र सीट बाँडफाँड गरिने कार्यदलका एक सदस्यले बताए। कार्यदलको हिजो बसेको बैठकमा माओवादीले प्रस्तुत गरेको दलगत विवरणमा छलफल गर्दै क्षेत्रगत र जिल्लागत रूपमा जित्न सक्ने उम्मेद्वार र पार्टीको विश्लेषण गरिएको थियो। आगामी निर्वाचनमा अन्य दललाई छुट्याएर बाँकी रहेका स्थानमा एमाले 60 र माओवादीले 40% भागबण्डा गर्ने सहमति यसअघि नै भएको छ। नयाँ शक्तिले 15% स्थानमा दावी गरेको छ भने सूर्य चिन्हमा निर्वाचन लड्ने अन्य दललाई दिने सीटबारे पनि सहमति भएको छैन।
निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेको कानूनी प्रावधानबारे दलहरूसँग आज पनि छलफल गरिरहेको छ। आयोगमा दर्ता भएका 91 मध्ये 46 दलसँग समानुपातिक निर्वाचन प्रणालीको कानूनी प्रक्रियाबारे आज छलफल भएको हो। बाँकी 45 दलसँग हिजो छलफल भएको थियो। बन्द सूची बुझाउन एक साता मात्र बाँकी रहँदा दलहरू अन्यलमा नपरुन् भन्ने उद्देश्यले छलफल आयोजना गरिएको आयोगका प्रवक्ता समेत रहेका सहसचिव नवराज ढकालले जानकारी दिनुभएको छ। आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन आगामी 29 गतेसम्मको समयसीमा दिएको छ। यसैबीच आयोगले आसन्न निर्वाचनमा सहभागी हुने कर्मचारीका लागि आजबाट केन्द्रीय प्रशिक्षण तालिम सुरु गर्दैछ। आयोग परिसरमा आज उपसचिव स्तरका कर्मचारीलाई प्रशिक्षण दिने र त्यसपछि क्षेत्र तथा जिल्ला स्तरमा अर्को प्रशिक्षण सञ्चालन गर्ने आयोगले जनाएको छ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक काठमाडौँमा आज सकिँदैछ। राजधानीको एक होटलमा हिजो सुरु भएको बैठकमा आतंकवाद, अवैध मुद्रा, लागु पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका मुख्य विषयमा छलफल भएको नेपाली टोलीका सदस्य निलाम्बर आचार्यले जानकारी दिनुभयो। बैठकमा भारतले सीमा नियमनलाई व्यवस्थित गर्ने चेक पोइन्टमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्ने प्रस्ताव राखेको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह बैठकमा लामो समयदेखि विवादमा रहेको 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनबारे छलफल भइरहेको सदस्य आचार्यले बताउनुभयो। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे भारतमा भएको इपिजीको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थियो। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ।
लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचन क्षेत्रको सीट बाँडफाँडबारे आज नेपाली कंग्रेसका नेतृत्वसँग छलफल गर्ने तयारी गरेका छन्। आगामी निर्वाचनमा मिलेर उम्मेदवारी दिने सहमति गरेका मधेस केन्द्रित दुई दलले संयुक्त रूपमा सत्ता नेतृत्वकर्ता दल कंग्रेससँग सीट बाँडफाँडमा बार्गेनिङ गर्ने तयारी गरेका हुन्। उनीहरूले वाम गठबन्धनसँग पनि सँगसँगै छलफल गरिरहेका छन्। सीट बाँडफाँडका लागि बनाइएको कार्यदलमा सहमति नजुटेपछि कंग्रेसले छुट्टा छुट्टै छलफल गरेर सहमति खोज्ने प्रयास गरिरहेको छ। मिलेर चुनाव जित्ने अवस्थामा संयुक्त उम्मेदवारी दिने र कमजोर स्थानमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलसँग सहकार्य गर्ने रणनीति मधेस केन्द्रित दुई दलको रहेको छ। राजपा नेपाल तथा कार्यदल सदस्य सर्वेन्द्रनाथ शुक्लले कंग्रेससँग सीट बाँडफाँडमा सहमति भई लोकतान्त्रिक गठबन्धन बनाएर चुनावमा जाने बताउनु भएको छ। स्थानीय तह निर्वाचनको नतिजा अनुसार दुई दल मिलेर चुनाव जित्ने स्थानमा गठबन्धनसँग सहकार्य नगर्ने समाजवादी फोरम र राजपाको तयारी छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलन तथा महाधिवेशनमा युरोप संयोजक कुल आचार्यले उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उम्मेदवारी घोषणासँगै उहाँले गैर आवासीय नेपालीको मुद्दालाई थप सशक्त तुल्याउने र विदेशमा आर्जन गरेको अनुभव, सिप र पुँजी नेपालमा भित्र्याउने प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ।
मैले भन्ने गर्छु, व्यक्तिका भन्दा पनि हाम्रो संस्थाका एजेन्डाहरू हुन्छन्। संस्थाले अगालेका कार्यहरूलाई पुरा गर्नुपर्छ, त्यसमा म कटिबद्ध छु। र दोस्रो कुरा के हो भने 78 कन्ट्रीमा फैलिएको सञ्जाललाई मजबुत बनाउनु, देशमा रोजगारीको सिर्जना गर्नु, त्यसमा बुद्धि, सिप र ज्ञानदेखि आर्थिक बाहिर सिकेको सबै पुँजीहरूलाई नेपालमा भित्राएर नेपाललाई समृद्ध बनाउनु आदि इत्यादि कुराहरू हामी लागेर गइरहेका छौँ र त्यसलाई अझ मजबुत बनाउनु पनि मेरो यो उपाध्यक्षको उम्मेदवारी हो।
सन् 2006मा एनआरएनए को साधारण सदस्य रहेका आचार्य सन् 2011मा एनआरएनए युके को अध्यक्ष, 2013मा आईसीसी सदस्य र 2015मा सम्पन्न ग्लोबल सम्मेलनबाट एनआरएनए को युरोप संयोजक निर्वाचित हुनुभएको थियो। गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने प्रावधान संविधानले समेटे पनि सरकारले संयन्त्र चुस्त नहुँदा लगानी भित्र्याउन र मुलुकका लागि काम गर्न अप्ठ्यारो परेको भन्दै उहाँले त्यसमा परिवर्तनको खाँचो औल्याउनुभयो।
गैर आवासीय नेपाली नागरिकता दिने भनेर संविधानमा व्यवस्था भइसकेको छ। हामी यसलाई सम्मान गर्न चाहन्छौँ। हामीले केही गर्ने प्रयास गर्दा अलि सहजीकरण भइदियो भने र अलि नियम कानुनहरूलाई अलि फ्लेक्सिबल गरिदियो भने अरू मुभमेन्टमा अरू कार्यहरू गर्नलाई हामीलाई सजिलो हुन्छ। अब अझ पनि हामीले काम गर्ने संयन्त्रहरू अलि इजी बनाउनुपर्छ र छिटो छरितो बनाउनुपर्छ भन्ने हामी सधैँ रिक्वेस्ट पनि गर्ने गरेका छौँ।
गैरआवासीय नेपाली संघ एनआरएनए को 8औं विश्व सम्मेलन तथा महाधिवेशन काठमाडौँमा असोज 28 गते सुरु हुँदैछ।
बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम बढी भएपछि राष्ट्र बैंकले आज 5 अर्ब रुपैयाँ प्रसोचन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थामा 1 खर्ब रुपैयाँ हाराहारीमा लगानी योग्य रकम भए पनि परिचालन हुन नसकेपछि केन्द्रीय बैंकले छोटो समयका लागि 5 अर्ब रुपैयाँ प्रसोचन गर्न लागेको हो। निश्चित शर्तसहित केन्द्रीय बैंकले 30 दिनको समय दिएर निक्षेप सङ्कलन उपकरण खरिदका लागि आह्वान गरेको छ। यसका लागि बैंक तथा वित्तीय संस्थाले अपराह्न 3 बजेसम्म आवेदन दिन सक्ने राष्ट्र बैंकले जारी गरेको सूचनामा उल्लेख छ। बैंकमा निक्षेप थपिँदै गए पनि कर्जा प्रवाह हुन नसक्दा बजारमा अधिक तरलता देखिएको छ, जसका कारण बैंकहरूले निक्षेपमा ब्याज घटाउन थालेका छन्, तर कर्जाको ब्याज भने घटाएका छैनन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 4 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थामा समस्या आएको छ। अनसनमा रहेका डाक्टर केसीको मांसपेशी बाउडिने, रिङ्गटा लाग्ने समस्या देखा परेको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। डाक्टर केसीले कुनै पनि स्वास्थ्य सहयोग स्वीकार नगरेको सिंहको भनाइ छ। डाक्टर केसीले 4 बुँदे मागसहित 13औं पटकको अनसन बिहिबार सुरु गर्नुभएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। अनौपचारिक छलफल भए पनि सरकार पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको केसी पक्षले जनाएको छ।
रूपन्देहीको तिलोतमा नगरपालिकालाई बाल मैत्री नगर बनाउने अभियान सुरु गरिएको छ। बाल अधिकारको रक्षा गरी बालबालिकाको चौतर्फी विकासका लागि आवश्यक वातावरण बनाउन काम थालिएको हो। अभियान अन्तर्गत नगरमा बाल श्रम उन्मूलन, सबै बालबालिकामा शिक्षामा पहुँच, बाल विवाहको अन्त्य, स्वास्थ्य उपचारको सुनिश्चितता, कुपोषण हटाउने लगायत काम अघि बढाइएको नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। सुरुमा नगरसभा सदस्य र कर्मचारीको घरबाट बाल मैत्री नगर निर्माणको आधार तयार गरिने बताइएको छ। नगरवासीमा आवश्यक सचेतना अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम गोष्ठी तथा अन्य कार्यक्रमहरू समेत सञ्चालन गरिनेछ। विद्यालय तथा टोल टोलमा बाल क्लब समेत गठन गरिनेछ। बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र संस्थागत विकास सम्बन्धीका सूचक पूरा गराउने अभियानमा नगरपालिका क्रियाशील रहेको जनाइएको छ।
सुनसरीमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिका 8मा को 1 ख 3188 नम्बरको बसको ठक्करले मे 8 फ 7432 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 5 थर घर भएका रूपक थापाको हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल पछाडि बसेका नवीन थापा गम्भीर घाइते भएका छन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनका प्रधानमन्त्री मारियन राजोइले क्याटोलोनिया स्वतन्त्रताको घोषणाले कुनै अर्थ नराख्ने बताउनु भएको छ। सो राज्यको स्वतन्त्रतालाई समेत कायम रहने बारे स्पष्ट पार्न चाहेको प्रधानमन्त्री राजोइले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताउनु भएको छ। हाल जारी सङ्कट समाधानका लागि कुनै पनि मध्यस्थताको प्रयोग नगरिने राजोइको भनाइ छ। गत आइतबार क्याटोलोनियामा भएको जनमत संग्रहका कारण स्पेनमा सङ्कट चुलिएको छ। स्पेनिस प्रहरीले मतपत्र राखिएको बाक्साहरू नियन्त्रणमा लिएका कारण जनमत संग्रहको एकिन नतिजा नआए पनि गणना गरिएका मध्ये 43% स्वतन्त्रताको पक्षमा मतदान गरेका छन्। मतदानको दिन प्रहरीको कारबाहीमा परी 900 भन्दा बढी घाइते भएका छन्। 23 लाख जनता बसोबास गर्ने क्याटलोनिया स्वतन्त्रताको घोषणासँगै यसै साता गर्ने स्वतन्त्रता पक्षधर नेताहरूले दावी गरेका छन्।
अमेरिकाको लुजियानामा शक्तिशाली नेट आँधीका कारण स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। लुजियानाको मिसिसिपी नदीबाट आँधी 137 किलोमिटर प्रति घण्टाको दरले अघि बढिरहेको आँधी लुजियाना, मिसिसिपी, आलाबामा हुँदै फ्लोरिडासम्म पुग्ने अमेरिकी आँधी केन्द्रले जनाएको छ। नेट आँधीका कारण निकारागुआ, कोस्टारिका र होन्डुरसमा 25 जनाको मृत्यु भएको थियो। गत महिना आएको मारिया र इर्मा जतिको शक्तिशाली नभए पनि नेटबाट प्रभावित हुन सक्ने क्षेत्रमा सङ्कटकालको घोषणा गरिएको छ।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग डिपिएलको दोस्रो संस्करण माघको पहिलो साता हुने तय भएको छ। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीको आयोजनामा सञ्चालन हुँदै आएको प्रतियोगिताको दोस्रो संस्करण माघको पहिलो साता गर्ने तयारी गरिएको आयोजकले बताएको छ। सर्वाधिक पुरस्कार राशिको डिपिएलको पहिलो संस्करण गत वर्ष चैतको पहिलो साता धनगढीमा गरिएको थियो। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगिताको दोस्रो संस्करणको घोषणा तथा मुख्य प्रायोजनसँगको सम्झौताको घोषणा गर्दैछ। धनगढीलाई क्रिकेटको शहर बनाउने उद्देश्यले सुभाष साईले सुरु गरेको डिपिएलको पहिलो संस्करण भव्यताका साथ सम्पन्न भएको थियो। प्रतियोगिताका संयोजक साईले दोस्रो संस्करणमा पुरस्कार तथा खेलाडीको सेवा सुविधामा वृद्धि गर्ने तयारी गरिएको जानकारी दिनुभएको छ। मुलुकका 6 शहरलाई फ्रेन्चाइज गरेर सञ्चालन गरिएको पहिलो संस्करणको उपाधि धनगढी टिम चौराहाले जितेको थियो।
लक्जेमबर्गलाई पराजित गर्दै स्विडेनले विश्वकप फुटबलमा सिधै छनौट हुने सम्भावनालाई कायमै राखेको छ। युरोपेली छनौट अन्तर्गत समूह ए को खेलमा स्विडेनले लक्जेमबर्गलाई 8-0 गोल अन्तरले पराजित गरेको छ। स्विडेनको पछिल्लो जितसँगै नेदरल्यान्डको विश्वकपको छनौटको सम्भावना अब गणितीय रूपमा मात्र बाँकी छ। तालिकाको पुछारमा रहेको लक्जेमबर्गलाई फराकिलो अन्तरले पराजित गर्दै स्विडेन तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उसले तेस्रो स्थानको नेदरल्यान्ड भन्दा 3 अङ्कको अग्रता लिएको छ। आगामी बिहिबार हुने स्विडेन र नेदरल्यान्ड्स बीचको खेलले एक टोलीको विश्वकपको यात्रा निश्चित गर्नेछ। गैराती नै भएका खेलमा नेदरल्यान्डले बेलारुसलाई 3-1 हराउँदा फ्रान्सले बुल्गेरियालाई 1-0 गोल अन्तरले पराजित गर्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। फ्रान्सले आगामी मंगलबार बेलारुसलाई पराजित गर्न सके समूह विजेताका रूपमा सिधै विश्वकपमा छनौट हुनेछ। फ्रान्स बराबरीमा रोकिए स्विडेनलाई आफ्नो खेलमा 3 अङ्क बटुल्दै सिधै रसियाको टिकट काट्ने अवसर प्राप्त हुनेछ। दोस्रो स्थानमा रहने टोलीले प्लेअफबाट गुज्रिनु पर्नेछ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। निर्वाचन क्षेत्र निर्धारणबारे वाम गठबन्धनको कार्यदलले शीर्ष नेतासँग छलफल गर्दै लोकतान्त्रिक गठबन्धन निर्माणका लागि राजपा र फोरमले कंग्रेससँग संयुक्त बार्गेनिङ गर्ने। नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा जारी, सीमा सुरक्षा प्रमुख एजेन्डा। अमेरिकाको लुजियानामा आँधी आउन सक्ने भन्दै नागरिकलाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह। र लक्जमबर्गलाई पराजित गर्दै स्विडेन विश्वकप छनौटको नजिक, नेदरल्यान्डको सम्भावना अब गणितीय मात्र। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केशव र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।